बा साह्रै नै चलाख, जेन्जीलाई सम्झिए बालक, जनतालाई त्यति ललिपप खुवाइदिए, यो आन्दोलनलाई त्यत्तिकै चुहाइदिए भन्ने उमा मैले कविता लेखेको थिएँ र त्यो ठ्याक्कै आज सार्थक भएको छ। र हामीले जुन भावना, जुन अपेक्षा लिएर हामीले यो आन्दोलन गरेका थियौँ र हाम्रो आन्दोलन सडकमा सफल भएको थियो। र हामीले जुन सरकारले हामीले हाम्रो रगत र हाम्रो ज्यानको उमा बनेको सरकारले हाम्रो अनुरूप काम होला गर्ला भनेर हामीले 2 महिनाको समय दिएका थियौँ र 2 महिनापछि हामी फेरि वार्तामा जाँदाखेरि यो सम्झौता अधुरो छ र हामीले यो सरकार बन्ने बेलामै यो हामीले अपुरो सम्झौता बनेर यो शपथ लिएका रहेछौँ भनेर उहाँ आफैले स्वीकार गर्नुभयो र हामीले उहाँलाई फेरि प्रतिप्रश्न गरेका थियौँ, के 75 जनाको ज्यान गएर अब ऊ भएन, अब अझै 100 जना 200 जना कतिजनाको ज्यान लिनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब हामीले ज्यान लिनु पऱ्यो भने यो सरकारमा हामी रहँदैनौँ र हामी फेरि तपाईँहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलनमा जानुहोस् भनेर उहाँले नै हामीलाई निर्देशन दिनुभएको थियो। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र यस जेन्जी आन्दोलनमा सुरुवाती चरणदेखि अहिलेसम्म खटिरहनुभएका मेरा साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र हामी जुन उद्देश्य र एउटा भावना बोकेर आन्दोलनमा होमिएका थियौँ र त्यो भावना अनुरूप यही हाम्रो बलमा बनेको सरकारले केही काम गरोस् भन्ने उद्देश्यले हामीले एउटा ज्ञापन पत्र लिएर हामी सिंहदरबार र बालुवाटारमा धाइरहेका थियौँ र उक्त बेलामा उहाँहरूको हामीले जुन आफ्नो कुराहरू अगाडि राख्यौँ उहाँहरूको प्रतिक्रिया एकदम नकारात्मक र हाम्रो भावना अपेक्षित उहाँहरूको आवाज, उहाँहरूको कार्यकौशलता नदेखेको कारणले उहाँहरूले सरकारले गरेको सम्बोधन हाम्रो भावनाभन्दा विपरीत थियो। र त्यही दिन मैले एउटा सानो कविता, हाम्रो आमा साह्रै नै बाँची थिइन् भन्ने एउटा कविता लेखेको थिएँ र त्यो म यहीँ फेरि भन्न चाहन्छु। हाम्री आमा साह्रै नै बाँची थिइन्, रगत चिता कुर्सी पो साथी थिइन्, हाम्रा बा साह्रै नै चलाख, जेन्जीलाई सम्झिए बालक, जनतालाई त्यति ललिपप खुवाइदिए, यो आन्दोलनलाई त्यत्तिकै चुहाइदिए भन्ने उमा मैले कविता लेखेको थिएँ र त्यो ठ्याक्कै आज सार्थक भएको छ। र हामीले जुन भावना, जुन अपेक्षा लिएर हामीले यो आन्दोलन गरेका थियौँ र हाम्रो आन्दोलन सडकमा सफल भएको थियो र हामीले जुन सरकारले हामीले हाम्रो रगत र हाम्रो ज्यानको उमा बनेको सरकारले हाम्रो अनुरूप काम होला गर्ला भनेर हामीले 2 महिनाको समय दिएका थियौँ र 2 महिनापछि हामी फेरि वार्तामा जाँदाखेरि यो सम्झौता अधुरो छ र हामीले यो सरकार बन्ने बेलामै यो हामीले अपुरो सम्झौता बनेर यो शपथ लिएका रहेछौँ भनेर उहाँ आफैले स्वीकार गर्नुभयो र हामीले उहाँलाई फेरि प्रतिप्रश्न गरेका थियौँ, के 75 जनाको ज्यान गएर अब ऊ भएन, अब अझै 100 जना 200 जना कतिजनाको ज्यान लिनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब हामीले ज्यान लिनु पऱ्यो भने यो सरकारमा हामी रहँदैनौँ र हामी फेरि तपाईँहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलनमा जानुहोस् भनेर उहाँले नै हामीलाई निर्देशन दिनुभएको थियो। उहाँहरूको त्यो कटाक्ष स्वरूप निर्देशन हामीलाई सहे छैन र त्यो भएको कारणले हामी जुन भावना, जुन अपेक्षा लिएर हामी जुन परिवर्तन हामीले चाहन्छौँ त्यो अपेक्षाहरू अनुरूप काम नभएको कारण अहिलेको यो आन्दोलन अपरिहार्य भएको छ र यो अपरिहार्य भएको आन्दोलनलाई फेरि अब चाहिँ सफल बनाउनुपर्छ। अब त हामीले यो 3 महिनाभित्र संविधानमा के गल्ती छ र कर्मचारी तन्त्रमा के गल्ती छ, यो व्यवस्था यो धलोटमा के गल्ती छ प्रष्ट रूपले देखिसकेका छौँ। र अब के गर्नुपर्ने हो, शिक्षामा के गर्नुपर्ने हो, हाम्रो निर्वाचन आयोगको के छ, संवैधानिक आयोगमा के छ, हामीले सबै कुराहरू कहाँ कहाँ भ्रष्टाचारका फाइलहरू छन्, कहाँ कहाँ अदालतदेखि अख्तियारसम्म कतिवटा काण्डका फाइलहरू छन्, सबै हामीसँग डकुमेन्टहरू छ। र त्यो भएको कारण त्यो काम गर्नलाई उहाँहरूलाई जुन संविधानले अड्कायो र यो संविधानलाई तपाईँले हामीले जब गोली लाग्यो नि त्यो बेलामा मरेको संविधान तपाईँले किन बिउताइदिनु भयो भनेर प्रश्न त्यही बेला गरेका थियौँ। र उहाँ पनि हाम्रो अहिले वर्तमान सरकारमा रहनुभएको प्रधानमन्त्रीज्यू पनि उहाँ पनि यस्तै खालको काण्डमा मुछिनु भएको कारणले उहाँहरूले यो संविधानलाई बचाउनु पर्ने औचित्य दिएको कारणले र।
अबको यो आन्दोलनको एकदम अपरिहार्य आवश्यकता भएको कारण हामी फेरि पनि यो आन्दोलनमा होमिन तयार छौँ र हामी 8 गोली खाएर त्यो बेलामा ढलेका थियौँ भने फेरि पनि अर्को 8 गोली खानलाई हामी डराउने छैनौँ। र किन भन्नाले भोलिका पुस्ताहरू हाम्रो यो व्यवस्था यो उकोले अझ बढी दुःख नपाउन् भन्ने हाम्रो एउटा उद्देश्य थियो र त्यो उद्देश्य अनुरूप काम गर्नलाई हामी पछि हट्ने छैन भनेर हामी फेरि पनि यो आन्दोलनमा अगाडि बढ्न चाहन्छौँ भन्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।